नमस्कार सबैलाई, म राजु गुरुङ, फेरि पनि मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। आज मिति 2082 साल भदौ महिनाको 21 गते शनिबारको दिन चाहिँ हाम्रो आबुखैनी रेभोल्युसन टिमबाट चाहिँ हामीले आज एउटा कार्यक्रम राखेको थियौँ, जुन कार्यक्रम चाहिँ फोहोर मैला सरसफाइ कार्यक्रम थियो। त्यो कार्यक्रम चाहिँ हामी तनहुँ जिल्लाको आबुखैनी गाउँपालिका अन्तर्गत आबुखैनी बजारको बस पार्कदेखि चिसोपानी टोल सुधार समिति सम्म चाहिँ हामीले एउटा सानो सरसफाइ कार्यक्रम चाहिँ आजको दिनमा राखेको थियो। बिहान 7:30 बजेदेखि मैले सबै साथीभाइहरू, दिदीबहिनी, दाजुबहिनीहरूलाई चाहिँ आफ्नो इच्छा अनुसारको सबैजना आइदिनु होला भनेर चाहिँ एउटा भिडियो पनि पोस्ट गरेको थिएँ साथीहरू मैले होइन। र अहिले 7 पनि बजिसकेको छ, अझै आधा घन्टा बाँकी नै छ हाम्रो साथीभाइ आउनलाई चाहिँ। अब फेरि आज शनिबारको दिन चाहिँ कस्तो रहेछ भन्दाखेरि शनिबारको दिन चाहिँ आज सबैजना आफ्नो कार्यक्रममा चाहिँ व्यस्त हुँदो रहेछ। शनिबारको दिन चाहिँ जस्तै महिला समूह भयो, आर्मी भुभु समूह भयो, आफ्नो आफ्नो क्लब समूह भयो, सबै आफ्नो कार्यक्रम चाहिँ व्यस्त नै हुँदो रहेछ। त्यसले गर्दा चाहिँ अलि हाम्रो यो कार्यक्रममा चाहिँ खासै हाम्रो श्रमदाताहरू चाहिँ नआउनु पनि सक्छ साथी होइन। त्यसले गर्दा त्यही पनि म अहिले 7 बजिरहेको छ कि आधा घन्टा अझै नै कुर्ने नै छु। त्यसपछि आउने नआउने अब उहाँहरूको हातको कुरो हो। मैले आफ्नो अनुसार सबैजनालाई निम्तो दिइहालेको छु कि होइन। तर मैले चाहिँ जुन सरसफाइ कार्यक्रम, फोहोर मैला सरसफाइ कार्यक्रम चाहिँ राखेको थियो, तर मैले जहाँसम्म लाग्छ यो ठाउँ हेरेर चाहिँ सरसफाइ कार्यक्रम चाहिँ नराख्दा जस्तो पनि लाग्यो। किन भन्दाखेरि यहाँ चाहिँ एकदम सरसफाइ पहिलेदेखि नै छ अब होइन। अब सरसफाइ कार्यक्रम भनेको त फोहोर मैला हुने ठाउँमा गर्ने हो, तर यहाँ चाहिँ फोहोर मैलै छैन कि कति पनि। मैले अघि आएर सबै सर हेरेँ होइन, फोहोर मैला कति पनि छैन। अनि त्यसपछि मैले हिजो हाम्रो इन्सपेक्टर साहब टेकप्रसाद सुवेदी सरसँग भेटेको थिएँ, उहाँलाई पनि मैले निम्तो दिएँ। निम्तो दिने क्रममा चाहिँ अब खैन त फोहोर मैला छैन भन्नुभयो उहाँले। राम्रो कुरो गर्नु, मैले सर हेरेँ, हाम्रो आबुखैनी बजार एरिया नै फोहोर मैला कति पनि छैन र यो बस पार्क एरिया पनि फोहोर मैला कति पनि छैन। तर हाइवेमा चाहिँ अलिअलि फोहोर हुन्छ, किनभने हाइवेमा हुनुको मुख्य कारण चाहिँ अब हाम्रो जुन यो पृथ्वीराजमा हाइवेमा चाहिँ गाडीहरूबाट पेसेन्जरले चाहिँ फोहोर मैलाहरू फ्याल्ने गरेको हुनाले चाहिँ हाइवेमा चाहिँ अलिअलि फोहोर मैलाहरू हुन्छ। तर त्यो पनि अब घरको मान्छे आफ्नो आँगनमा घरको मान्छेहरूले चाहिँ आफ्नो आफ्नो घर अगाडि आँगन अगाडि चाहिँ सरसफाइ गरिहालेको हुन्छ के अरे। त्यसले गर्दा खासै हाइवेमा पनि फोहोर छैन, तर अलिअलि नदेखिने ठाउँमा घरहरू नहुने ठाउँमा चाहिँ फोहोर मैला चाहिँ अलिअलि भएकै नै छ। त्यसले गर्दा चाहिँ अब कोही पनि नआए पनि अब कोही आए पनि सर म चाहिँ एकचोटि सर हेरेर जान्छु, जहाँ जहाँ फोहोर छ त्यो फोहोर चाहिँ टिपेर नै व्यवस्थित ठाउँमा चाहिँ राख्नेछु, डस्टबिनमा राख्नेछु भन्दै आज चाहिँ म यो भिडियो चाहिँ यसरी नै सञ्चालन गरिरहेको छु साथी हो। र यो कार्यक्रम भ्याएर चाहिँ म फेरि हाम्रो आज लायन्स क्लब अफ आबुखैनी सिटीको तर्फबाट चाहिँ हाम्रो आज आबुखैनी वार्ड नम्बर 5 अन्तर्गत छिङ्गेश्वरी मन्दिरमा चाहिँ हामीले आज फेरि वृक्षारोपण कार्यक्रम चाहिँ राखेका छौँ। त्यसमध्ये म पनि जानेछु त्यो, किनभने म पनि अब लायन्स क्लब अफ आबुखैनी सिटीको मेम्बर पनि हो। त्यसले गर्दा चाहिँ आज हाम्रो साथीभाइहरूले चाहिँ अब लालीगुराँसको बिरुवा चाहिँ रोपौँ है साथी भनेर एक महिना अगाडि नै हाम्रो यो कुराहरू राखिसकेको थियो र आजको दिन नै पारेर फेरि उहाँले आजकै दिनमा वृक्षारोपण कार्यक्रम राख्नुभएको छ। दिउँसोभन्दा पनि बिहानको ठ्याक्कै 10 बजेबाट चाहिँ त्यो कार्यक्रम सुरु हुनेछ। त्यसले गर्दा चाहिँ हामी चाहिँ अब कार्यक्रममा चाहिँ जानेछ साथी हो। ल भिडियो चाहिँ तपाईँ अन्तिमसम्म हेर्दै गर्नु होला। ए भाइ आएछ ल, हाम्रो विनोद भाइ पनि आउनुभयो, विनोद विश्वकर्मा भाइ हाम्रो चाहिँ उहाँ भाइ हो, एकदम युट्युबर, चर्चित नेपालको युट्युबर हुनुहुन्छ। नमस्कार, हात फोहोर भइसक्यो, ऊ त्यहाँ ग्लोभ्स लगायो भने चाहिँ एउटा। हाम्रो नेपालको चर्चित युट्युबर भाइ विनोद विश्वकर्मा भाइ हो हाम्रो चाहिँ, उहाँ पनि एकदम मेरो लागि सपोर्टको लागि चाहिँ आउनुभएको छ भाइ। त्यसरी हाम्रो कुमार भाइ हुनुहुन्छ, हाम्रो नाम भनिदिनु त सुजन भाइ, कुमार भाइ, अनि हाम्रो भाइको नाम अजय भाइ, सबैजना आउनुभएको छ। ल धन्यवाद उहाँलाई, मेरो मनैदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइहरूलाई चाहिँ। ल यसरी नै तपाईँहरू यो भिडियो हेरेर चाहिँ तपाईँहरू पनि यसरी नै आइदिनु होला साथी हो। ल आजको हाम्रो कार्यक्रम चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यही हो। ल हेर्नुहोस्, देश सोच्न सक्छु म, देश बोल्न सक्छु, देशकै कर्म गर्न सक्छु म, देशकै लागि मर्न सक्छु। सरसफाइ कार्यक्रम छ साथी हो। अब मिति यही भइहाल्यो, 21 गते भाद्रको शनिबार, यहाँ आबुखैनी बसपा वरिपरि बिहान ठिक 7:30 बजी भनेको थिएँ। आज चाहिँ हाम्रो आबुखैनी रिभोल्युसन टिम है साथी हो। ल यसरी नै तपाईँहरू यसरी नै आगामी दिनहरूमा चाहिँ तपाईँहरू नि मेरो सर सपोर्टमा चाहिँ आइदिनु होला।
मेरो भन्दा पनि हाम्रो हर्कबादको सरसफाइमा चाहिँ आइदिनु होला भन्ने म आशा राख्दछु। यसरी नै तपाईँहरूलाई म फेरि पनि आगामी दिनहरू चाहिँ यसरी नै कार्यक्रमहरू चाहिँ गराउनेछु र तपाईँहरू साथमा आइदिन्छ भने धेरै धेरै आशावादी राख्दछु है साथी। ल अहिले चाहिँ यो भिडियो चाहिँ हेर्दै गर्नु होला साथी हो। ल यसरी चाहिँ हाम्रो भाइहरू चाहिँ एकदम सरसफाइ कार्यक्रममा चाहिँ आजको यो सरसफाइ कार्यक्रम अभियानमा चाहिँ जोडिरहनु भएको छ। भाइहरूले सबै सरसफाइ कार्यक्रम चाहिँ गरिरहनु भएको छ। ल देख्न सक्नुहुन्छ तपाईँले हाम्रो कुमार भाइहरू सबैजना भाइहरूले चाहिँ आजको सरसफाइ कार्यक्रममा चाहिँ गरिरहनु भएको छ।
राजु दाईको सहमतिमा चाहिँ हामी पनि जोड्यौँ। Thank you so much दाई है, हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो, भाइहरूलाई अब ल यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सिकाउनु भयो।
ल भाइलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much दाई, यस्तै राम्रो राम्रो काम गर्दै जानु, भाइहरूको साथ सपोर्ट छ तपाईँलाई है, राम्रो गर्दै गर्नु है।
ल धन्यवाद भाइलाई, आज साथीभाइहरूले लिएर आइदिनु भएकोमा धेरै धेरै मनैदेखि नै धन्यवाद दिन चाहन्छु। ल
यता आउनु, यता यता आउन सोल्टी हो, एक ठाउँमा पनि बस्ने होइन कि?
उतानिर फोहोर रहेछ अलिकति, उतानिर पनि सफा। मन्दिरको वरिपरि पुकार खाएर यसरी खोस्टा फाल्छ ल हेर्नु त, के भन्ने अब यस्तो पुकार खोज्दै यो त देखाउनु त हेर्नु त, यस्तो मन्दिर वरिपरि पुकार खोस्टा खाएर पुकार मन्दिर वरिपरि कस्तो खालको मान्छेहरू हो यार, अचम्मै लाग्छ यस्तो नि हुन्छ।
बरु हातै हातै पैसा फाल्नु।
गणपति बाबा मोरिया मोरिया यो मन्दिरको यो जुन यस्तो घाँसहरू यो फोहोरहरू छ, यो मन्दिरको हेर्ने मान्छेले चाहिँ अब राम्रो सरसफाइ गरिदिनु होला साथी होइन। यस्तो फोहोर छ हेर्नु त मन्दिर वरिपरि, मन्दिरकै आँगनमा यस्तो फोहोर छ, पुकारको खोस्टाहरू छ यस्तो हेर्नु त। तपाईँहरू पूजा गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ बिहान बिहान, यसो सरसफाइ कार्यक्रम पनि गरिदिनु पऱ्यो मन्दिर वरिपरि। अन्त त घर आँगनमा त गर्नुहुन्छ, तर मन्दिरमा त्यस्तो फोहोर ल्यायो भने चुरोटको ठुटा धरिछ ल, चुरोटको ठुटा, पुकारको ठुटा यस्तो नि हुन्छ। ए ल ल म 10 मिनटमा आउँछु है, 10 मिनटमा। ए ल ल 10 मिनटमा आइहालेँ म। ल साथी हो, आजको लगभग लगभग हाम्रो सरसफाइ कार्यक्रम चाहिँ भ्याइसकेको जस्तो छ साथी हो होइन। अब त्यो
सुन्तला गोडे जस्तो लाग्यो अरे। सुन्तला गर्नु जस्तो
त्यहाँ रहेछ। ल चाहिँ आजको हाम्रो टिम चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ कतिजना छौँ, 1 2 3 4 5 6 7 8 र म लगायत 9 जना छौँ। र हाम्रो यो भिडियोमा चाहिँ हाम्रो एकजना सविता म्याडम चाहिँ आउनुभएको थियो। उहाँ चाहिँ कारणवश केही काम एकदम इमर्जेन्सी काम परेर चाहिँ उहाँ चाहिँ अहिले घर जानुभएको छ, फेरि एकछिनमा आउनुहुन्छ उहाँ चाहिँ। ल साथी, हाम्रो चाहिँ आजको कार्यक्रम चाहिँ 9 जना 10 जनाको टिमबाट चाहिँ हामीले सुरुवात गरेको छ साथी हो। सरसफाइ कार्यक्रम चाहिँ हामीले आज सम्पन्न गरिएको छ साथी हो।
हामी चाहिँ आएर काम चाहिँ गरिसक्यौँ।
काम चाहिँ गरिसकेको छ हामी सबैजना साथीभाइहरूले चाहिँ आजको यो कार्यक्रम चाहिँ यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु है साथी हो। ल आजको कार्यक्रम यहीँ समाप्त भएको म चाहिँ जानकारी गराउन चाहन्छु। यसरी नै आगामी दिनहरूमा चाहिँ म फेरि पनि राम्रो राम्रो कार्यक्रमहरू चाहिँ ल्याउनेछु। तपाईँहरू मलाई सरसपोर्ट दिनु होला भन्न आशा राख्दछु। र अहिलेसम्म यो मेरो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु। केही कमी कमजोरीहरू छ भने कमेन्टमा गएर लेखिदिनु होला साथी। ल यति भन्दै चाहिँ म आजलाई बिदा हुन चाहन्छु। हस् त धन्यवाद। जय नेपाल, जय हर्क सामपाङ।